नमस्कार। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा हामीले देशका विभिन्न ठाउँबाट प्रतिनिधि सभाका उम्मेद्वारहरूसँग चुनाव केन्द्रित कार्यक्रम गर्दै आएका छौँ। यसै क्रममा हामी सप्तरी जिल्ला आइपुगेका छौँ। सप्तरी जिल्लाको क्षेत्र नम्बर 2 मा राजपा र संघीय समाजवादी फोरम बीच चुनावी तालमेल भएको छ। यी दुई गठबन्धनबाट संघीय समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका उपेन्द्र यादव यस क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँसँग हामीले यस क्षेत्र नम्बर 2 को विषय र समग्र राष्ट्रिय राजनीतिको विषयमा समेत कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनाव लागेछ, निकै व्यस्त हुनुहुन्छ।
त्यो चुनावमा व्यस्त त हुन्छ नि, सुतेर त चुनाव हुँदैन।
तयारी चाहिँ कसरी गरिरहनु भएछ? यहाँको रणनीति चाहिँ के के छ?
जनताको बीचमा जाने, आफ्ना मुद्दाहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू राख्ने, सभा गर्ने, कोण सभा गर्ने, घर दैलो गर्ने, सामूहिक छलफल गर्ने, यसरी नै अगाडि बढिरहेछ।
देश चुनावमा होमिसक्यो, यहाँ पनि चुनावमै हुनुहुन्छ। उपेन्द्र यादव मोरङबाट चुनाव जित्नुभयो, सुनसरीबाट पनि चुनाव जित्नुभयो, अहिले आएर चाहिँ सप्तरी जिल्ला किन रोज्नुभयो?
अब तपाईँ नेपाल के अरे सगरमाथा टेलिभिजनमा काम गर्नुहुन्छ, घर जानुभयो भने घरका मान्छे घर जानुभयो भने कसैले सोध्यो तपाईँ घर किन आउनुभयो भने के भन्नुहोला? सप्तरी जिल्ला भनेको मेरो घर हो, म जन्मिएको जिल्ला हो, यो मेरो जिल्ला पनि हो।
भनेको जन्म
त्यसैले आफ्नो जिल्ला आफ्नो घरमा आउँदाखेरि यस्तो पनि कहीँ प्रश्न हुन्छ किन आएको भनेर?
होइन, यहाँलाई त त्यो आरोप लाग्ने गरेछ नि, उता जानुभयो धेरै पछि 30-35 वर्षपछि
के त्यो आरोप लाउने मान्छेलाई अरू कुनै राजनीतिक मुद्दा भेटाउँदैन र कि थाहा छैन? त्यस कारणले राजनीतिक रूपले अगाडि आउनु पर्यो। 30 वर्षपछि आओस् कि 50 वर्षपछि आफ्नो घरमा आउन जतिखेर पनि आउँदा हुन्छ, आफ्नो जिल्ला, आफ्ना घर, आफ्ना ठाउँमा। त्यसको लागि कसैले आरोप लगाइराख्नु पर्दैन र कसैले आरोप लगायो भने त्यो अर्थहीन हुन्छ, के अर्थ राख्छ र त्यसको?
यहाँ शीर्ष नेता पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, मन्त्री पटक पटक भइसक्नुभयो, संसदमा पनि प्रतिनिधित्व गरिसक्नुभयो। यसपालिको चुनावमा चाहिँ उपेन्द्र यादवको एजेन्डा चाहिँ के के छ,
हाम्रो विकास र अधिकार, मुलुकको विकास, आर्थिक विकास, आर्थिक समृद्धि र मुलुकमा विकासका आधारहरू, इन्फ्रास्ट्रक्चर, पूर्वाधारहरू तयार गर्ने र विकाससँगै गरिबी, बेरोजगारी, भुखमरी, अभावग्रस्त जीवनबाट जनतालाई मुक्ति दिने बाटोतर्फ लैजाने र खास गरी मधेसी, आदिवासी जनजाति लगायतका समुदायहरू विभेदमा पारिएका छन्, सीमान्तकृत बनाइएको छ, बहिष्करणमा पारिएका छ। त्यो सीमान्तकृत समुदाय र बहिष्करण पारिएका समुदाय, खास गरिकन मधेसी समुदायहरू, आदिवासी जनजातिहरूको, उनीहरूको अधिकारमा समानता र अवसरमा समानता र न्यायमा पहुँच र पहिचानको मान्यता लगायतका विषयहरू हाम्रा प्रमुख एजेन्डाहरू हुन्।
कसरी पुरा गर्नुहुन्छ?
पुरा राज्यको नीति निर्माण गरेर अहिले भएको विभेदकारी नीतिलाई बदलेर, बदल्न लगाएर, चिन्तन, व्यवहार र चरित्रमा परिवर्तन गराएर, विभेदकारी नीतिको अन्त्य गराएर गर्न सकिन्छ।
जस्तो संसदमा त उही नेता देखिएको छ, उही प्रवृत्ति छ, पहिला पनि यहाँहरू आन्दोलन गर्नुभयो, तर अहिले पनि विजयी भएर जाने त उनै नेता उनै अनुहार देखिएछ नि त। फेरि
यसो हुन्छ, के हुन्छ भने समय र परिस्थितिले बदल्नुपर्छ। अब हाम्रो त के मेरो खास भन्यो भने त जन्मिँदै आन्दोलन, अहिले पनि आन्दोलन, भोलि पनि आन्दोलन। जबसम्म भेदभाव र असमानता रहन्छ आन्दोलन चलिरहन्छ। आन्दोलन गर्न त म जन्मिएकै रहेछु जस्तो लाग्छ, के हो र?
कहिले
मेरो लागि आन्दोलन त नयाँ होइन। म बाँचुन्जेल आन्दोलन गर्छु, मरिसकेपछि छोडिदिन्छु।
होइन, यहाँ त अध्यक्ष हुनुहुन्छ, संसदमा पनि जानुभएको छ, अलिकति भूमिका त हुन्छ नि त फेरि
के अरे संसदको भूमिका मैले 10 वर्षदेखि निभाएको छैन र
होइन, अधिकार दिनको लागि
अधिकार दिनको लागि संसदमा लडेन र सडकमा लडिएन र। त्यस कारणले सडकदेखि सदनसम्म अधिकार प्राप्तिका लागि सङ्घर्ष, विकासका लागि प्रयास, हैन, राष्ट्र निर्माणको लागि प्रयास अगाडि बढ्छ। दुईटै कुरालाई सँगसँगै लैजाने हो।
भनेको आन्दोलन र अधिकार दिलाउनको लागि
आन्दोलन अधिकार प्राप्तिको लागि र विकास निर्माणका लागि चाहिँ के छ भन्दाखेरि विकास निर्माण सम्बन्धित योजना कार्यलाई अगाडि बढाउन बल दिने।
जुन तपाईँ सप्तरी 2बाट प्रतिनिधि सभाको सदस्यमा उम्मेदवार हुनुहुन्छ, यहाँले यस ठाउँबाट जित्नुभयो मानौँ भने यहाँको एजेन्डाहरू के के हुनेछन्, के के काम गर्नुहुनेछ र यो क्षेत्रका जनताले विशेष गरी उपेन्द्र यादवको नेतृत्व अथवा उहाँको प्रतिनिधित्वबाट के के पाउँछ?
अब पहिलो कुरा त के हो भन्दाखेरि जनताले आफ्नो प्रतिनिधिको रूपमा पाउनेछ र जनताको अधिकार, विभेदको अन्त्य, जिल्ला र प्रदेश र देशको विकासको लागि अभियान चलाउने, नीतिगत रूपमा व्यवहारिक रूपमा त्यो अभ्यासको थालनी गर्ने।
विकासको चाहिँ जुन हामीले पनि अलिअलि हेरेका थियौँ, निकै विकट देखिन्छ अनि सानोहरू देखिन्छ, यहाँको बाढी डुबान पनि त्यस्तै देखिन्छ।
यहाँ चाहिँ के हो भन्दाखेरि विकट देखिन्छ, विकास देखिँदैन भनेकै त हो नि। राज्यले सप्तरी जिल्लालाई विकास गर्नुपर्छ, बजेट लगानी गर्नुपर्छ भनेर कहिले सोचेको भए पो विकास हुन्थ्यो त। अहिलेसम्म त्यस्तो सोचेकै छैन। अनि विकास आकाशबाट झर्दैन, राज्यले लगानी गर्दैन। यही त हो नि भेदभाव भनेको, यही त हो असमानता भनेको, यही त हो विभेद भनेको, यही त हो पूर्वाग्रहित व्यवहार र उपेक्षा भनेको। त्यसको अन्त्य हुनु जरुरी छ।
त्यही नीति बनाउने ठाउँमा त यहाँ पनि जानुभयो, मन्त्री पनि हुनुभयो, तर त भएन, फेरि बाहिर निस्केपछि त्यही भन्नुहुन्छ।
अब होइन, त्यो बेला पनि होइन। पहिलो कुरा त के हो भने दुई दिन कोही मन्त्री हुँदैमा सबै थोक हुन्न। आजसम्म नेपालको इतिहासमा राज्य सत्ता सञ्चालन गर्ने अवसर त्यसको मा झन्डै झन्डै 2/3 जनताका प्रतिनिधिले पाएका छैनन्। मधेसीले होस् या जनजाति होस् या दलितले, कहिले चाहिँ जनता के अरे राज्यको सञ्चालन गर्न पाएको छ र कहिले राज्यको नेतृत्व गरेको छ र गरेनन् भन्ने ढाड्यो पन्यो साधन स्रोत एउटाको हातमा अनि अर्काले विकास गरेर हुन्छ कि त्यो साधन स्रोतको वितरण हुनु पर्यो, विकास निर्माण कार्यमा लगानी हुनु पर्यो, तब नै विकास हुन्छ।
भनेको कसरी मिलाउने त अब
त्यसको नीति बदल्नुपर्छ, नियत बदल्नुपर्छ, आग्रह पूर्वाग्रहबाट मुक्त हुनुपर्छ। तराईको विकास पनि नेपालकै विकास हो, पहाड हिमालको विकास पनि नेपालकै विकास हो भन्ने समष्टिगत रूपमा सम्पूर्ण मुलुकलाई विकास गर्छु, समृद्धितर्फ लैजान्छु, आर्थिक परिवर्तन ल्याउँछु भनेर योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कार्य भयो भने नेपाल समृद्ध र विकसित बन्न सक्छ।
त्यो त एउटा सिद्धान्त भयो कि, तर व्यवहारमा यहाँ पनि लगायत अरू शीर्ष नेताहरूसँग यहाँको डाइरेक्ट पहुँच हुन्छ, भेटघाट हुन्छ, छलफल हुन्छ, पहल गरेर यहाँले त त्यो गर्न सक्नुहुन्छ नि त, होइन र?
यहाँ जसलाई शीर्ष नेताहरू भन्दै हुन्छ ती मधेस, तिनलाई त मधेस भन्ने बित्तिकै टाउको दुख्छ, मधेसी हेर्ने बित्तिकै जिउमा एलर्जी आउँछ, अनि के के हुन्छ के के हुन्छ। मधेसलाई त मान्छे नै गन्दैनन्, मधेसलाई त विकास आफ्नो विकासै ठान्दैनन्। यस्तो जुन गलत चिन्तन छ नि, दिमागमा घुसेको किडा, मधेसी विरोधी किडा, त्यो चाहिँ नसमाप्त हुन्जेल परिवर्तन आउँदैन। त्यसलाई वैचारिक रूपले नै ट्रिटमेन्ट गर्नुपर्छ।
अब अहिले पछिल्लो समय केही दिन यता यो चुनाव नजिकिँदै गइरहेको छ, तर उम्मेदवारहरूमाथि विभिन्न आक्रमण हुन थालेको छ, तराई पहाड हिमालमा पनि हुन सुरु भइसक्यो। यसलाई चाहिँ यहाँ एउटा अध्यक्ष पनि हुनुहुन्छ एउटा पार्टीको, कसरी लिनुभएको छ र यहाँ आफै उम्मेदवार पनि हुनुहुन्छ?
होइन, मैले त के छ भन्दाखेरि यो मुलुकमा निर्वाचन हुन नदिने, स्थानीय निकाय प्रदेश र केन्द्रको र सङ्घीय गणतन्त्र जुन जनताले पाएका छन् त्यसलाई उल्टाउने, त्यसलाई धरापमा पार्ने, समाप्त पार्ने खेलहरू देखेरै मैले चाहिँ के छ भने चुनाव हुनुपर्छ, सबैले भाग लिनुपर्छ, हामी लियौँ भनेर अगाडि बढ्या हो। र यो जुन भइरहेछ यो लोकतन्त्रमाथिको प्रहार हो। जनतालाई निर्वाचन गर्ने, निर्वाचित हुने आधारभूत लोकतन्त्र हुन्, यो अभ्यास गर्न दिनुपर्छ। चित्त नबुझे पनि लोकतान्त्रिक विधिबाट आफ्नो असन्तुष्टि राख्न पाइन्छ।
त्यसकारणले लोकतन्त्रको अभ्यासको प्रारम्भमै त्यसमाथि चाहिँ के छ भने प्रहार हुनु दुखद कुरा हो।
अन्त्यमा भनिदिनुहोस् कि यहाँ उम्मेदवार भइरहँदा अब यहाँ प्रतिनिधि सभामा गएपछि प्राथमिकता हुन्छन् नि, के के हुनेछ प्राथमिकताको क्रमहरू चाहिँ
पहिलो प्राथमिकता यो चाहिँ विभेदकारी संविधानलाई संशोधन गराउने,
के के संशोधन हुन्छ त्यसमा?
शासकीय स्वरूपको संशोधन, निर्वाचन प्रणालीको संशोधन, राष्ट्रिय पहिचानको मान्यता, सबै राष्ट्रियताहरू, यो मल्टिनेसनल कन्ट्री हो, धेरै राष्ट्रियताहरू छन्, तिनको पहिचानलाई कायम गराउने, लोकतन्त्रलाई समावेशी बनाउने, निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतकाहरूमा मूलभूत आधारभूत रूपले परिवर्तन गर्ने, सङ्घीयता र राज्य पुनर्संरचनालाई सच्याउने, सङ्घीयतालाई दह्रो बनाउने देखि लिएर विभेद, असमानता र उत्पीडनलाई अन्त्य गर्ने खालका चाहिँ के छ भन्दाखेरि प्रोभिजनहरू लिएर अगाडि बढ्ने।
हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
हामीले सप्तरी क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्नुभएका संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चरणको चुनावमा रहेर केन्द्रित रहेर छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामीले देशका अन्य भागमा रहनुभएका र अन्य क्षेत्रहरूबाट पनि उम्मेदवारी बन्नुभएका अन्य उम्मेदवारहरूसँग चाहिँ यसरी नै कुराकानी गर्दै जानेछौँ। यहाँहरूले पनि सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।